बस्ने ठाउँ वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
म ल्याउनै बिर्सी। Happy new year, happy new year, happy new year, happy new year. ल, आजको जस्तो यो हाँसो खुसी तपाईँको पुरै दिनभरि जीवनभरि रहिरहोस्। Happy new year. 2082 सालको यहाँहरूको जीवनमा सुख शान्ति समृद्धिको कामना गर्दै सखा योग समूह परिवारको तर्फबाट नयाँ वर्षको हार्दिक मंगलमय Happy new year. Life is happiness. Life is happiness. Life is happiness. ल है साथीहरू, पार्कमा नयाँ वर्ष मनाएर शुभकामना आदान प्रदान गरेर आइसकेपछि म अब आफ्नो बारीको काम गर्न लागेको छु। हेर्नु त यति धेरै अर्ली काँडाहरू, अरेली काँडा भन्छ नि, हो त्यस्तो काँडोहरू आएको छ कि। अनि त्यसलाई निकाल्दा निकाल्दा मेरो त हालतै खराब भइसक्यो। यस्तो काँडेदार हुन्छ यो है। अनि फेरि यो चाहिँ किन यति धेरै राखेको भन्नुहुन्छ भने यो चाहिँ पाखो बारी हो। अनि यहाँ चाहिँ यस्तो गर्मी भइसक्यो डियरहरू। बुढोको ज्याकेट लाएर आएको छु, आफ्नो ज्याकेट च्यात्यो भने बर्बाद हुन्छ भनेर बुढोको ज्याकेट लाएको छु, च्यात्यो भने त यो पनि मार्छन् मलाई। ल हेर्नुहोस् पछाडि यस्तो छ्याङ्ग बनाएँ मैले। अब यतापट्टिको काटेर उ गरिसकेँ, अब यसलाई तान्छु है। अब यो तानेको हेर्नु ल म कसरी तान्छु। ज्यामी लाएर गर्नुपर्ने काम यो बिकुले मलाई नै गराइ छाड्यो, के गर्नु फुस्केर। ल हेर्नु, यो चाहिँ मैले विष्णु दिदीको घरबाट ल्याएको केराको बोट यत्रो यत्रो भएको छ। अब यहाँ यतिको गरेपछि खन्न ओर्न होइन सजिलो हुन्छ नि त। गर्नु त केही गर्ने होइन, मान्छेहरू तर्सेपछि झन् तर्साउँछ। अनि बाँध्नु गयो भने उहाँले फेरि टोक्न आउँछ कि मलाई। हेर्नु साथीहरू, अहिले कस्तो थियो, अहिले ल हेर्नुहोस् कस्तो छ्याङ्ग बनाएँ। ओह मेरो बारी। आज मलाई शरीरलाई एक्सर्साइज पुग्यो। ओ my God, शरीरलाई एक्सर्साइज पुग्छ भनेर आउने हो म बारीमा काम गरेर। मलाई रुगा लाग्ला जस्तो भयो अब, एकदम धुलो क्या, मास्क लाएर आउनु पर्ने रहेछ, मास्कै लाएर पनि नथाम्ने धुलो रहेछ। ओ my God, पानी पऱ्यो, अब अलिअलि भुइँ भिज्यो भनेर आएको, भुइँ फेरि जस्ताको त्यस्तै सुक्खा देख्न थालिसक्यो। खन्नलाई त एकदम सजिलो हुन्छ। अब हेरौँ भोलि के गर्छु। आजलाई मलाई पुग्यो। ओ my God, पुग्यो।
धेरै धेरै प्रगति होस् अब आउने वर्ष, मनमा सुख शान्ति छाओस्, बढ्दै जाओस् हर्ष, हिम्मत मिलोस् दुःख कष्टको गर्ने सामना, नयाँ वर्षको मङ्गलमय शुभकामना, नयाँ वर्षको मङ्गलमय शुभकामना, शुभकामना।
त्यो हिजो मैले त्यो काटेको त्यो अलिअलि काँडा काटेर हेर्नु न, यहाँ हातमा घाउ भयो, यहाँ घाउ भयो है। हजुरलाई देखाउँछु ल म, यस्तो घाउ भएको छ यहाँ हातमा, यहाँ काँडाले घोचेर होइन। अनि यहाँनिर पनि तान्यो के घाउ भयो। त्यहाँमाथि फेरि यसरी यही हातमा चलाएर होला होइन, मेरो यो हाफ बडीको करङहरू सबै दुखिरहेको छ क्या, लामो लामो सासै तान्न भइरहेको छैन। अनि त्यही भएर शरीरलाई एक्सर्साइज नपुगेर हो कि भनेर फेरि अब म हेर्नु यस्तो राम्रो भएको छ, सबै ढलेको छ, अहिले सबै काट्दैछु अहिले है। ए देखाउँदैछु हजुरहरूलाई।
प्लिज यार मेरो भिडियोलाई सपोर्ट गर्नु। अब भएछ जाऊ है। अहिले चुट्न मलाई आउँदैन, कसरी चुट्ने हो भने थाहा छैन। अर्को यो पुट्टी हेर्नु नि, यो पुट्टी, यो पुट्टी हेर्नु नि, यो पुट्टी। हाती दियो मामुलाई, हाती दियो, हाती दियो, हाती मामुलाई, हाती हाती दियो। अनि मेरो छोरा मामुको काली जाउ यति भयो है साथीहरू। आज यति धेरै काम गरिसकेँ, थाकेर हैरान छु। अस्ति हामी आमा छोरा कस्तो देखाएको थियो मेकअप गरेर, पुरा गेटअपमा राम्रो थियो। आज हेर्नुहोस् छोरोको अनुहार हेर्नुहोस्, मेरो हालत हेर्नुहोस्, चप्पल पड्काउँदै। हामी चाहिँ यहाँ मुवाको लागि मदर्स डेको लागि हामीले साडी लिएको थियौँ नि त सबैजना मिलेर। अनि यही चाहिँ अब मुवाको ब्लाउज यसमा आउँछ होइन, अनि त्यही ब्लाउज चाहिँ सिलाइदिनु जाने। मुवा फेरि जानुहुन्न कि बाहिर, हाम्रो मुवा कस्तो हुनुहुन्छ, कहीँ निस्किनुहुन्न। मुवाको ब्लाउजको नापो लगाएर सिलाउनु दिने। जानुहोस् फेरि यहाँ घरबाट उति पर लगन हिलसम्म है जाँदैछौँ हामी आमा छोरा। कालु सबैलाई ह्याप्पी न्यु इयर भनिदेऊ। के रे भोलि भन्छ अरे है त। ल भोलि एकदम रमाइलो भ्लग आउनेवाला छ साथीहरू, किनकि भोलि पनि हामी हाइकिङ जाँदैछौँ र कहाँ जाँदैछौँ त्यो चाहिँ भोलि नै भन्नेछौँ है त। र हामी चाहिँ अहिले चाहिँ यहाँ आलु चप खानको लागि बसिरहेछौँ। चिसो चिसो वेदरमा तातो तातो आलु चप, त्यो मक्ख खान पाएपछि ऊ मक्खै पर्छ। ए हामीले पायौँ, तर यो तातो तातो मुखमा हाल्न सकिँदैन। अलिकति माथि मङ्गल बजारमा बसेर खाने ल। आहा त्यहाँ जङ्कु ल्याइरहेको रहेछ ल। आहा कस्तो राम्रो देखिया। यसलाई जङ्कु भन्छ है साथीहरू। यो चाहिँ कति त्यो हुन्छ नि एउटा एज आमाको पहिलो जङ्कु होला यो जङ्कु। साथीहरू हामी त खाँदा खाँदै यस्तो यो मिठो छैन बिचरा उहाँलाई गरे जस्तै हुन्छ। खाँदा खाँदै यहाँ हामी आइसक्यौँ, टेलरमै आइसक्यौँ है। खाना पनि सिद्धिँदैन, मिठो पनि त्यस्तै मिठो छ। र यहाँ यी साडी देखिहाल्नुभयो, मैले अस्ति देखाएको हजुरलाई भ्लगमा ढाकाको साडी। यो चाहिँ अब ब्लाउज निकाल्न आएको, उहाँको ब्लाउजको नाप लिएर आएको छु, त्यही अब ब्लाउज सिलाउने हो। ल है साथीहरू कस्तो लाग्यो? आज म यति धेरै व्यस्त भएँ, व्यस्तताको बावजुद पनि मैले यति भिडियो बनाएँ। आज एकदम मलाई खाएको भन्दा नखाएको बिख पनि लाग्यो पार्कबाट होइन। My God, के भन्नु अब, त्यो नभनौँ भयो, जे छ यहाँ छ। तर खुसी छु होइन, मैले भिडियो राम्रो बनाउन सकेँ, मलाई त्यसमा कुनै त्यो छैन। तर सबै सखाहरूलाई समेट्न सकेँ, अझ समेट्न मन थियो, एक दुईजना सखाहरूलाई समेट्न सकिएन, तर पनि खुसी लागेको छ। नयाँ वर्ष हजुरको अब आउने भोलिको दिन एकदम सुखद रहोस्, सुखमय भएर बितोस्, आनन्दले बितोस्। जीवनमा हेर्नुहोस्, साथी बनाउनुहोस्, तर त्यो साथीमा कहिले पनि घाती नगर्नुहोस्, यही भन्छु। मित्रता एकदम अमूल्य छ र हजुरहरूसँगको यो मित्रता प्रगाढ बन्दै जाओस्, खुल्दै जाओस्, फुल्दै जाओस्, यही कामनाको साथमा 2081 सालको आजको यो अन्तिम दिन हजुरहरूलाई यो भिडियो कोसेली स्वरूप राखेको छु। मलाई त्यो बारीमा काम गरेर होला मेरो आधा पाटो पुरै दुखेको छ, सास फेर्न नि गाह्रो भएको छ होइन। मलाई आज यति सन्चो थिएन, मलाई यति गाह्रो, मलाई फेरि माइग्रेन पनि भएको, बिहान म एक्सर्साइज पनि राम्रोसँग गर्न सकिनँ पार्कमा, र पनि मैले त्यो भिडियो बनाएँ। तर त्यो भिडियो बनाएको मलाई नराम्रो बात पनि लाग्यो। ठिकै छ, केही छैन, बुझ्नेको लागि अर्थ हुँ म, नबुझ्नेको लागि व्यर्थ हुँ म। मैले त्यत्रा सबैको खुसी बनाएँ, तर एक दुईजनाको चाहिँ अब मैले खुसी पार्न सकिनँ र म सबैलाई खुसी पार्न आएको पनि होइन। परमात्माले मलाई जस्तो बनाउनु भयो त्यस्तै गरेँ भने त्यस्तै त्यस्तै कुराहरू के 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 छ होइन, सबै कुरा गरिरहनु आवश्यक पनि छैन। यति नै हो आजको भ्लग। तर मेरो एकदम सास फेर्न गाह्रो भइरहेको छ, यो बाटो पुरै दुखेको छ, यता फेरि माइन्ड त्यो माइग्रेन भएर एकदम चिरिक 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 गरेर चड्किरहेको छ। बस यति हो कि मान्छे बदलिन समय लाग्दो, बेर लाग्दो रहेनछ। बाउ दुष्ट र नेवारिष्ट कहिले पनि हुँदैन।
यो त लेखेरै राख्नुहोस्, ढुङ्गामा छापेरै राख्नुहोस्। मलाई विश्वास लाग्दैन थियो, लाग्नै पर्यो, किनभने ऊ बेलामा बाउबाजेले बनाएका उखान टुक्का त्यसै होइन रहेछन् भन्ने कुरा चाहिँ आज चरितार्थै भएर मैले अनुभव गरेँ। ओ my God, सबैलाई भन्न खोजेको होइन, मेरो एकदम फेभरेट हो। म पाटनमा बस्छु, पाटनी हुँ, मलाई नेवार कल्चर सबै मनपर्छ। तर पनि एक दुईजनाले त्यो उदाहरणलाई नि, त्यो उखानलाई नि प्रुफै गरेर देखाइदिन्छन् मेरो लाइफमा चाहिँ। Happy new year. भोलि फरक फरक तरिकाले यहाँहरूको माझमा उपस्थित हुनेछु। हस् त, बाई बाई।